यो घटना सिकागो सहर अमेरिकाको हो। त्यहाँनिर एकजना वृद्ध व्यक्ति हुनुहुन्थ्यो अनि उहाँको काम चाहिँ पत्रिकाहरू घर घरमा पुर्याउने थियो। अनि केही दिन त्यो वृद्ध व्यक्ति चाहिँ पत्रिका पुर्याउनलाई त्यो घर घरमा नगएको कारणले गर्दाखेरि त्यहाँका छिमेकीहरूले के भएछ भनेर त्यो वृद्ध मानिसको घरमा जानुभएछ। अनि त्यो वृद्ध मानिसको घर थोत्रो, एउटा मात्रै कोठा, थोत्रो कोठा थियो अनि भित्रबाट चुकुल लागेको थियो। अनि त्यो ढोका नखोलिसकेपछि पुलिसलाई बोलाएर ढोका फोरियो। अनि ढोका खोलेर हेर्दाखेरि त्यो व्यक्ति चाहिँ मरिसक्नु भएको थियो। त्यसैले प्रहरीले डाक्टरलाई पनि बोलाउनु भयो, किन मरेको रहेछ भनेर पोस्टमार्टम गर्नलाई लुगाहरू खोल्दै जाँदाखेरि त्यहाँ कम्मरमा एउटा ठुलो पोका थियो। अनि त्यो पोका पुलिसले खोलेर हेर्दाखेरि त्यहाँनिर चाहिँ नेपाली 15 लाख रुपियाँ त्यो पोखामा रहेछ। अनि डाक्टरले पोस्टमार्टम गरेपछि थाहा पायो त्यो व्यक्ति चाहिँ खाना नपाएर मरेको रहेछ। अब आफै सोच्नुहोस्, कम्मरमा 15 लाख रुपियाँ छ तर त्यो व्यक्ति चाहिँ खाना नपाएर मरिरहेको छ। अनि यो घटनाले आज तपाईँहरू मलाई के सिकाउँछ कि स्वर्ग र पृथ्वीका सम्पूर्ण अधिकार येशूद्वारा हामीलाई दिएको छ। त्यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ। त्यो अधिकार के छ? तपाईँले बाइबल पढ्नुपर्छ। बाइबलमा त्यहाँ लेखेका छन् परमेश्वरले के अधिकार हामीलाई दिनुभएको छ। त्यो अधिकार हामीसँग हुँदाहुँदै पनि हामी प्रयोग गर्दैनौँ भने त्यो वृद्ध मानिस जस्तै 15 लाख रुपियाँ कम्मरमा बोकेर खाना नपाएर मरे जस्तै हो। त्यसैले जुन जुन अधिकारहरू हामीलाई दिएको छ त्यो हामीले प्रयोग गर्नुपर्छ विश्वासी जीवनमा, अनि यसले सफलता हासिल गर्दछ। धन्यवाद।